नमस्कार, यो युग र शास्त्र भाग 47 एवं कलियुग भाग 17 मा पनि कलियुगकै भविष्यवाणीका बारेमा यहाँहरूलाई म जानकारी पस्कनेछु। पहिला भाग्यका कुरा गरौँ। कलियुगका अभागी मानिसमा शूद्र, माझी आदिकै बाहुल्यता रहन्छ। अधिकांश मानिसको भाग्य अति नै कमजोर हुन्छ। स्त्रीहरू पनि मन्द भाग्यका नै हुनेछन् भनेर लेखिएको छ। अब कलियुगीन भोजनको अवस्थाका बारेमा के भनिएको छ त त्यो बारेमा जानकारी राख्दछु। कलियुगमा सबै मानिस सधैँ भोकको पीडाले डराइरहनेछन्। सन्यासीहरू पनि अन्न प्राप्तिका लागि मात्रै मानिसलाई शिष्य बनाउँदै हिँड्नेछन्। अर्काको घरमा खाने अवसर मिल्यो भने त्यस बेलाका मानिसहरू खुब खुसी हुनेछन्। कलियुगको अन्तमा मानिसले मह, सागपात, कन्दमूल, फलफुल, पात र फुल आदि खाएर दिन काट्न बाध्य हुनेछन्। मानिस तपस्वी झैँ कन्दमूल, फलफुल आदिकै सहारामा रहनेछन्। असमर्थ मानिसहरू सुख दुःख आनन्द नष्ट हुनाले गर्दा प्राय सधैँ भोकमरी र पीडा नै भोग्नेछन्। कली आएपछि खेतीको उब्जा कम हुनेछ, अनाज अत्यन्त साना हुनेछन्। स्त्रीहरू धेरै खाने र आफ्नै पेट पाल्नमा तत्पर हुने खालका हुनेछन्। आफ्नो पेट भर्नुलाई नै सबभन्दा ठुलो पुरुषार्थ मानिनेछ भनेर लेखिएको छ। यसैगरी कलियुगका मानिसहरू जतिखेर पनि मदहोस हुन थाल्नेछन् भनिएको छ। कलियुगका मानिसको कठोर मन हुन्छ। कलीमा जन्मेका मानिस दुर्बल चित्तका हुन्छन् भनिएको छ। अब म कलियुगमा मान सम्मानको अवस्था कस्तो रहन्छ भनेर गरिएका भविष्यवाणीहरू यहाँहरूलाई जानकारी गराउँछु। सत्पुरुषले गर्ने सदाचारको सम्मान हुने छैन। पाइँदासम्म रत्न आदि धातु नै प्रशंसाका कारण हुनेछन्। सुकिला मुकिला नै मुकिला जो छ त्यसैलाई असल पात्र सम्झिनेछ। छद्मवेश धारण गर्नु नै त्यसबेला गौरवको कारण हुनेछ। धन नै कुलीनताको कारण बन्नेछ। जो बलियो छ त्यही सबैको मालिक हुनेछ। मान्यजनको पूजा गर्ने कुराको नाश हुनेछ। सबै मानिस आफ्नै प्रशंसा मात्रै गर्ने खालका हुनेछन्। कसैले गरेको गलत कार्यको वास्तै नगरी उसको समर्थन गर्न थाल्दछन् मानिसहरू। वृद्ध वृद्धालाई देखावटी सम्मान नगर्नेहरू पनि सबैका सबै म सबै थोक जान्दछु भन्ने किसिमका हुन थाल्नेछन्। मानिसहरू लोभले गर्दा मात्र अरूलाई मान सम्मान दिइरहेको जस्ता देखिन्छन्। अब त्यसपछि कलियुगमा माया मोहको प्रभावको विषयमा के लेखेको छ त्यो जानकारी दिन चाहे। मानिस माया मोहमा फसिरहन्छन्। कलियुगका जीवजन्तु र मानिसमा माया मोह हुने गर्दछ भनेर लेखिएको छ। अब कलियुगमा मालिक र सेवकका बीचको सम्बन्ध कस्तो हुन्छ भनेर भविष्यवाणी गरिएको छ त भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउँदछु। जतिसुकै सर्वश्रेष्ठ मालिक भए पनि उसँग अब पैसा छैन भन्ने कुरा थाहा पाएपछि सेवकहरू उसलाई छोडेर भाग्न थाल्दछन्। सेवक जतिसुकै पुरानो किन नहोस्, जब ऊ आपतमा पर्दछ तब उसलाई मालिकले छाड्ने गर्दछ। कलिको अन्ततिर सेवक वर्ग पेटकै मात्र चिन्ता गर्ने बन्दछन्। जसले जसले धेरै पैसा दिन्छन् त्यही त्यही व्यक्ति मानिसको मालिक हुन थाल्नेछ। धन नै मालिक र सेवकका बीचको सम्बन्धको आधार हुनेछ। कलियुगमा जो जो निर्बल छन् ती सबै नोकर हुन पुग्नेछन्। सबै कर्ममा दासत्व अथवा परतन्त्र हुनेछ। कलियुगको अन्तमा नोकरले मालिकको आज्ञा पालन गर्ने छैनन्। आफ्नो र अर्काको स्वामीमा भेद पनि हुने छैन। नोकरमा स्वामी भक्ति हुने छैन। यसैगरी कलियुगको मित्रताका अवस्थाका सम्बन्धमा भनिएको छ, पुरुष पुरुषका बीचमा मित्रता रहने छैन। सँगै पढेका मित्रका बीचमा कुराकानी समेत हुने छैन। मुखले ठिक्क पारेर बनाइएको मित्रता स्वार्थ सकिएपछि सकिनेछ। मानिसहरू असल व्यक्तिको निन्दा गर्दै गलत व्यक्तिसँग मित्रता गाँस्न थाल्नेछन्। कलियुगीन यौन सम्बन्धका विषयमा अलि लामो चर्चा गरिएको छ। मैले तिनीहरूको बुँदागत रूपमा टिपेका कुराहरू यहाँहरूलाई जानकारी दिन्छु। सबै पुरुषहरू परस्त्रीको सेवन गर्ने खालका हुनेछन्। कलियुगका द्विजहरूले शूद्रका पत्नीसँग सहवास गर्नेछन् र विधवासँग समागमका लागि लालायित हुनेछन्। त्यस समयमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र सबै जातका मानिस अत्यन्त कामुक हुनेछन् र एक अर्कासँग सम्पर्क स्थापित गरी वर्णसङ्कर हुनेछन्। जातपात त्यसपछि केही पनि हुने छैन। मानिसहरू कामी अर्थात् कामुक वा स्त्रीका वशमा परेका हुनेछन्। स्त्रीत्व नै उपभोगको कारण हुनेछ। कुलजात केही पनि हेरिन्न। स्त्री र पुरुषको श्रेष्ठताको आधार तिनको असल स्वभाव र संयमितता नभई केवल यौन कुशलता हुनेछ। मानिस प्राय गृहस्थीको बोझ बोक्ने खालका र विषय वासना प्रिय हुनेछन्। कलियुगमा हुने सबै जीव मैथुनमा प्रेम राख्दछन्, मानिसको मात्रै कुरा होइन। तुच्छ मानिसहरू यौन तिर्खा शान्त पार्ने धुनमा नै लागिरहेका हुन्छन्। मानिसहरू आफ्नी आमा, पत्नी, बहिनी, बुहारी, छोरी तथा दिदीबहिनीले शरीर बेचेर कमाएको पैसाले आफ्नो जीवन चलाउने र तिनको अन्न खाएर जीवन गुजारा गर्ने खालका हुनेछन्। केही मानिस छोरीसँग, केही मानिस सासूसँग, अरू केही मानिस बुहारीसँग, केही मानिस दिदीबहिनीसँग, केही मानिस सौतेनी आमासँग, केही मानिस भाइ बुहारी वा भाउजूसँग र केही मानिस सबै खालका स्त्रीसँग यौन सम्पर्क गर्ने खालका हुन्छन्।
घर घरमा मानिसहरू यौन सम्पर्क गर्न नहुने स्त्रीसँग यौन सम्पर्क गर्न थाल्दछन्। केवल आफ्नी आमालाई बाँकी राखेर अरू सबैसँग यौन सम्पर्क हुने गर्दछ। धर्मात्मा स्त्रीहरूको पनि जारबाट सतीत्व नष्ट हुनेछ। सबै मानिस अर्काकी पत्नी हरण गर्न थाल्नेछन्। दिनौँ जसो गमन गर्न नहुने स्त्रीलाई गमन गरिरहिएको हुनेछ। सज्जन स्त्रीहरू पनि बिग्रेका स्त्रीको सुन्दरता र लवाई खवाई अर्थात् रवाफ देखेर तिनकै अनुकरण गर्न थाल्नेछन्। स्त्रीहरू सतीत्व बेच्न थाल्नेछन्। सबै मानिस यौनमा लिप्त हुनेछन्। राम्रा स्त्री जति सबैले वेश्यावृत्तिलाई नै अपनाउनेछन्। पतिता स्त्रीले पतित पुरुषलाई नै बढी चाहनेछन्। सबै वर्णका मानिस यौन पिपासु हुनेछन्। सबै मानिस कामान्ध हुन्छन्। सबै मानिस स्त्री भनेपछि हुरुक्कै हुन थाल्दछन्। विधवासँग यौन सम्पर्क गर्न पाए आनन्द मान्न थालिनेछ। यौनका मामिलामा सबैको एउटै जात हुनेछ। द्विजहरू अर्काकी स्त्रीप्रति आकर्षित हुनेछन्। स्त्री खराब शील स्वभावका र खराब शील स्वभावकै पुरुषको चाहना गर्ने हुनेछन्। असल कुलका स्त्रीहरू पनि खराब पुरुषको चाहना गर्ने थाल्नेछन्। स्त्री व्यभिचारिणी र यौन प्रिया हुनेछन्। स्त्रीमा वेश्यावृत्ति वा केशको घमण्ड बढ्नेछ। कलियुगको अन्ततिरका अधम मानिस मित्र पत्नीलाई आँखा लगाउन थाल्नेछन्। वीर्यहीन भए पनि रतिकर्म गर्न पुरुषहरूले थाल्नेछन्। युगको अन्तिम कालमा परस्त्रीसँग बढी यौन सम्पर्क हुन थाल्नेछ। व्यर्थको रूपको मदमा दुष्ट स्त्रीहरू जम्मा पार्ने पुरुष हुनेछन्। निदाइरहेको पतिलाई छाडेर स्त्रीहरू पुरुषसँग सुत्न जानेछन्। अर्काको स्त्री हरण गर्नेछन्। स्त्रीहरू डरले लुकी लुकी वेश्यावृत्ति गर्न थाल्दछन्। जाराहरू डरले लुकी लुकी पराया स्त्रीसँग यौन सम्पर्क स्थापित गर्न थाल्दछन्। घर घरमा वेश्या हुनेछन्। स्त्रीहरू पतिलाई मार्दै जारसँग यौन प्यास मेटाउन थाल्दछन्। सबैलाई यौन तिर्खा मेटाउने मात्र चिन्ता हुन्छ। विषय वासनामा लम्पट व्यक्तिलाई जितेन्द्रिय व्यक्ति भनिन्छ। दुश्चरित्र भएका स्त्रीलाई पतिव्रता मान्न थालिनेछ। उसैको गुणगान गाउन थालिनेछ। मानिसहरू पत्नी, बुहारी, छोरी, दिदीबहिनी आदिलाई वेश्यावृत्तिमा संलग्न गराएर जार लगाएर पेट पाल्न थाल्दछन्। कोही छोरीलाई, कोही सासूलाई, कोही बुहारीलाई र अन्य कोही जोसुकैलाई पनि गमन गर्न थाल्दछन्। कोही दिदीबहिनीलाई, कोही सौतिनी आमालाई, कोही भाउजू वा भाइ बुहारीलाई गमन गर्न थाल्नेछन्। घर घरमा पुरुषहरू गमन गर्न नहुने स्त्रीलाई गमन गर्न थाल्नेछन्। कलियुगका पुरुषले आमा बाहेक अरू कुनै स्त्रीलाई पनि गमन गर्न बाँकी राख्ने छैनन्। यौन मामिलामा पति र पत्नी को हो भनेर छुट्याउन सकिने छैन। कुन स्त्रीलाई गमन गर्न हुन्छ र कसलाई हुँदैन भन्ने सम्बन्धमा कुनै नियम कतै पनि बाँकी रहने छैन। सबै मानिसहरू शूद्रका स्त्रीसँग सहवास गर्न थाल्नेछन्। स्त्रीहरू सन्तानविहीन, कामुक र जार भएका हुनेछन्। मानिसमा विषय भोग, त्यसमा पनि विशेष गरी यौन चाहना अति नै बढ्ने गर्दछ। पृथ्वीभर छाडा यौन सम्बन्धका कारण जतासुकै वर्णशङ्कर मात्र जन्मन थाल्नेछन्। कलियुगमा आफूलाई पतिव्रता बनाउने स्त्रीहरू पनि भित्रभित्रै भ्रष्ट हुनेछन्। अप्राकृतिक यौन विकृति बढ्नेछ। संसारभर दुईटा मात्र जात बाँकी रहनेछ, स्त्री र पुरुष। हस् त, यिनै जानकारीसहित यो भागलाई अन्त गर्न चाहन्छु। नमस्कार, सबैको सधैँ कल्याण होस्।